किन तपाईँलाई त्यो टोइलेटको सिक्वेन्स किन याद आयो?
चुप लाग्नु, तपाईँले भन्नु भने होइन। अब तपाईँले भिडियो हाल्दाखेरि यो आफूले बोलेको काटेर अनि मैले भनेको मात्रै हाल्नलाई कति बाटो होइन, यस्तै गर्नुहुन्छ। म त बल्ल थाहा पाएँ।
यस्तो हो, पहिला चाहिँ अलिकति
धेरै दुर्व्यवहारहरू गर्न आउनुहुन्थ्यो, हातपात गर्न खोज्ने।
समाउन खोज्ने होइन, यो यति पैसा दिन्छु, यति पैसा दिन्छु, बरु यो काम
त्यो त अस्ति पनि यहाँ जेनजी आन्दोलन गर्दा त झन् मलाई त कस्तो डर लाग्यो।
पछि पनि
अनि म त मसाजै गरौँ बाहिर भागेँ म त।
अब त त्यसै
अब त लाग्दैन, अब त के को अप्ठ्यारो हो, आफूले गरिरहेको काम हो। ताल पऱ्यो भने त होइन मसाज राम्रोसँग गर्ने हो, त्यहाँ ल्याङ ल्याङ गऱ्यो भने त भिडियो बनाउने हालिदिने हो। अनि बाहिर भागेपछि पछि फेरि अर्को बहिनी हो कि दिदीको गएर मसाज गर्नुभयो। अनि 2-4 दिन फेरि सिकेँ सिकेँ सिकेँ, अनि पछि बल्ल मसाज गरेर ल। तर सुरुमा त धेरै जस्तै केही कुराहरूमा डिस्कस गर्यो, जस्तै नराम्रो कुराहरूमा होइन, हामीलाई केही कुराहरू नराम्रो व्यवहारहरू गर्यो, तुच्छ व्यवहारहरू।
ल्याङ ल्याङ भन्नाले। मायाजी, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। सन्चै हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार सन्चै।
तपाईँ झन् झन् राम्री हुँदै हुनुहुन्छ, झन् धेरै चिज खान थाल्नु भयो क्या हो, त्यस्तो के छ बताइदिनु न।
कहाँ? ए मैले उता बाजुराको आलु धेरै खाएर होला।
ठिक छ, आजको कार्यक्रम अब सुरु गर्छु होइन। आज चाहिँ अलिकति फरक पृथक तरिकाले चाहिँ उठाउँ कि भन्ने कुरो लाग्यो है।
कस्तो?
हिन्दी सिनेमाहरू कतिको हेर्नुहुन्छ तपाईँले?
हेर्छु।
हेर्नुहुन्छ? लभ स्टोरी कि एक्सन कि कमेडी?
अब आफूलाई मनपर्छ भने सबै मनपर्छ,
विशेष गरी चाहिँ तपाईँ, किनकि तपाईँ पनि प्रेममा हुनुहुन्छ होइन?
विशेष गरी लभ स्टोरी। ए हावा कुरा फेरि फ्याट होइन, फ्याट
होइन, अस्ति भर्खर तपाईँले भन्नुभएको छ हामीलाई प्रेममा छु अहिले भनेर, प्याचअप भइसक्यो भन्ने कुरा आयो नि त बोयफ्रेन्डसँग।
ए कहाँ छैन, त्यो बेला बेला फुल
त्यो उठाउनु त लड्यो तपाईँले, अलिकति आक्रामक तरिकाले झन्डै फुलै भत्काउनु भयो कि होइन? किन हाँस्नु भयो नि? कस्तो लभ स्टोरी सिनेमा कतिको मनपर्छ यहाँलाई?
होइन, खासै मन पर्दैन अलिअलि।
मन पर्दैन? कुन कुन सिनेमाहरूको नाम त थाहा होला तपाईँलाई? हिन्दी सिनेमाहरूको एउटा पनि नाम थाहा छैन?
हेर्ने मात्रै हो
नाम त याद हुन्छ होला नि। जस्तै
मलाई। अब खै कति कति याद छ ना, प्रश्न म सक्दिनँ क्या।
म एक दुईवटा प्रश्न गर्छु तपाईँलाई होइन। सुन्नु न, सिनेमाको नाम अलिकति काउन्टडाउन आज अलिकति खेलबाट जाउँ भन्नु खोजेको, किनभने त्यसपछि हामी मसाजको कुरा गर्नेछौँ विशेष गरी आज होइन। म सिनेमाको नाम भन्छु, एउटा सिनेमाको कुनै एउटा सिनेमाको नाम बताइदिनुहोस्, त्यसको पछाडि टोयलेटमा थपिदिनुहोस्, कस्तो सुनिँदो रहेछ आज अलिकति सुनाउनु ल।
टोयलेटमा थपिदिनुहोस्।
होइन, जुन सिनेमाको नाम लिन पनि हुन्छ, अनि पछाडि चाहिँ टोयलेटमा थपिदिनुहोस् कि तपाईँले भनिदिनु न।
कसरी?
जस्तो मैले भने तेरे नाम होइन, तेरे नाम भन्ने सिनेमा हो नि त सलमान खानको, त्यसको पछाडि टोयलेटमा होइन, त्यही भन्नु खोजेको कस्तो सुनिँदो रहेछ आज तपाईँको मुखबाट यही हामी स्टार्टिङ गर्छौँ। ल, कुनै एउटा सिनेमाको नाम बताइदिनुहोस् त, पछाडि टोयलेटमा थपेर।
मलाई त आउँदैन। म टोयलेट त किन थप्नु?
होइन, म त्यसको पनि खेल भन्दैछु तपाईँलाई, म यसको पनि खोल्छु एकैछिनमा। एउटा रमाइलो प्रसङ्ग दर्शकलाई आज अलिकति इन्टरटेनमेन्ट गर्नु खोजेँ मैले। कुनै एउटा सिनेमाको नाम
मैले त सबै हेरेकै मन परेकै छन्। अब कुन सिनेमाको नाम?
एउटा भनिदिनुहोस् न, कुनै एउटा।
Triple R
triple R त इङ्ग्लिस होइन र, त्यो त हिन्दी हो।
होइन, हिन्दी हो, रामचरण र एनटिआरको।
त्यो त हिन्दी साउथको भयो क्या, यता हिन्दीको चाहिँ
साउथको। ए हिन्दी त मलाई खासै मन पर्दैन, साउथ मात्रै हो।
जस्तो मैंने प्यार किया छ होइन, मैंने प्यार क्यों किया छ, तेरे नाम भन्ने छ होइन, थुप्रो सिनेमा छ नि त।
त्यो थाहा छ।
त्यो मध्ये एउटा बताइदिनुहोस् न त, त्यसको पछाडि चाहिँ अघि मैले भनेको शब्द प्रयोग गरेर कस्तो सुनिन्छ
मलाई
होइन, त्यसपछि म भन्छु तपाईँलाई। त्यो नर्मल खेल हो यो एउटा।
कुन चाहिँ सिनेमाको नाम भनौँ त? बडीगार्ड पनि हो नि त, मलाई हेरेको त्यो याद छ।
हुन्छ हुन्छ,
अनि बडीगार्ड टोयलेट भनेर,
टोइलेटमा मात्रै थपिदिने क्या,
टोयलेट मतलब कसरी थप्नु?
त्यो साउन्ड अफ गरिदिनु।
ल म साइलेन्ट।
जस्तो सिनेमाको नाम लिनुहोस्, त्यसको पछाडि टोइलेटमा थपिदिने हो क्या दुइटा।
मतलब कसरी बडीगार्ड टोयलेट,
मा चाहिँ खोइ त,
टोयलेटमा, ए बडीगार्ड टोयलेटमा।
अब भन्नु त, सुरुबाट भन्नु त,
अनि
किन त्यो टोइलेटमा तपाईँ पनि जानुहुन्छ?
मारिदिन्छु अहिले।
होइन, तपाईँ बडीगार्डै ठ्याक्कै किन भन्नु त? बडीगार्डसँग प्रेम भएको हो तपाईँको?
होइन, त्यो मुभी भनेको एकदम पुरानो हो। मैले भर्खर भर्खर मतलब हेर्दाखेरि, मुभीहरू हेर्दाखेरि त्यसको लभ स्टोरी चाहिँ एकदम खतरा लागेको थियो।
किन तपाईँलाई त्यो टोइलेटको सिक्वेन्स किन याद आयो?
चुप लाग्नु, तपाईँले भन्नु भने होइन। अब तपाईँले भिडियो हाल्दाखेरि यो आफूले बोलेको काटेर अनि मैले भनेको मात्रै हाल्नलाई कति बाटो होइन, यस्तै गर्नुहुन्छ। म त बल्ल थाहा पाएँ। त्यसरी
जस्तो अहिले मसाजमा होइन, मसाज भन्दा पनि हुन्छ।
मसाजमा टोयलेटमा भन्यो भने त्यो टोयलेटमा तपाईँ पनि भन्नु, त्यो हुँदैन। हावा कुरा म त लाटोको लाटै टुवा।
अब अलिकति अब हाम्रो विषयवस्तुमा जाउँ। तपाईँ केही समय अगाडि जानुभएको थियो विभिन्न ठाउँमा होइन, कस्तो रह्यो तपाईँको?
हजुर एकदम राम्रो भयो दाइ, एकदम होइन सोचेको थिएन।
अब त्यति हिँड्नुपर्छ त्यति
तर ट्याटुवाली होइन, मसाजवाली भनेर मान्छेले तपाईँलाई चिन्नुहुन्छ होइन?
हजुर हजुर।
तर अहिलेसम्म तपाईँले विशेष गरी अन्त गएर चाहिँ जुन हुन्छ नि तपाईँले सहयोग गरेको भिडियोहरू हामीले देखेका थिएनौँ, तर यसपालि हामीले देख्न पायौँ।
पहिला चाहिँ यस्तो हो, म फर्स्ट टाइमै हो म त्यसरी गएको। त्योभन्दा अगाडि त अब नर्मली यतातिर अब सके जति आफूले अलिअलि अलिअलि सहयोग गरिरहेको हुन्थ्यो, तर त्यस्तो भिडियोहरू अलि धेरै कम हाल्थेँ कि मैले। त्यो अब सो गर्नुपर्छ देखाउनै पर्छ भन्ने मलाई त्यस्तो थिएन। अनि अहिले म बाजुरा जाँदा चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति बाहिरबाट पनि सहयोग गर्नुभएको थियो सोल्टीहरूले, अब त्यो अब टिकटकको साथीभाइ दिदीबहिनीहरूले सहयोग पठाउनु भएको थियो। सोल्टी नि तपाईँ जाँदै हुनुहुन्छ भने अब बहिनी जाँदैछौ भने हामी पनि यति यति गर्छौँ लगिदेऊ भन्ने टाइपको कुरा गर्नुभयो। ल ठिकै छ नि त जाऊँ भनेर हामी त्यही अभियान चलाएर हल्का अब सकेको जति सहयोग लगेर गयौँ र एक ठाउँ भनेर गएको थियौँ, दुई दुई ठाउँमा पुग्यौँ, दुई ठाउँमा सहयोग गऱ्यौँ र त्यहाँ एकदमै बच्चाहरू त धेरै क्या, त्यहाँ मलाई चाहिँ फेरि जान मन लाग्यो त्यो ठाउँमा।
मैले सुनेसम्म त्यो बच्चा देखेर तपाईँ पनि भावुक हुनुभयो अरे हो?
होइन अबि दाइ त्यो त होइन होइन, या त्यो फेरि कहाँ कुरा जोड्नुहुन्छ यार दाइ।
मेरो पनि कहिले हुन्छ भनेर तपाईँको दिमागमा हो?
होइन हौ छ्या, अब पछि त अब पछि बिहे गरेपछि त बच्चा जसो पनि भइहाल्छ नि, तर म अहिले बिहे गर्दिनँ।
ल एउटा प्रश्न गर्छु ल तपाईँलाई, बिहे गरेपछि सुन्नु न, बिहे गरेपछि के हुन्छ
अब फेरि बच्चा पछि हुन्छ होला खोइ, मलाई त थाहा छैन।
हो? अहिले के छ व्यापारहरू कस्तो चलिरहेको छ यहाँ तपाईँको?
अहिले व्यापार बिजनेस अलिकति लसमै छ दाइ, किन भन्दाखेरि अब त्यत्रो दिन म उता गएँ, अब म नहुँदा अलिकति भिडियोहरू पनि बनाउन पाइएन, अनि अब यहाँ म पनि थिएन, त्यो कारणले गर्दा म नहुँदा चाहिँ अलिकति डाउनै भइरहेछ अहिले।
जस्तो तपाईँ हुँदा र नहुँदामा के फरक हुँदो रहेछ?
म हुँदा र नहुँदामा होइन अरू बहिनीहरू हुनुहुन्थ्यो, कस्तो भन्दाखेरि अब भिडियोमा म भनेर आइसकेपछि मलाई देख्नु भएको हुन्छ, अब बहिनीसँग भेट हुन्छ होला भनेर आउनुभएको हुने रहेछ है, आउनुहुन्छ कतिजना आइराख्नु भएको रहेछ।
यहाँनिर अरू स्टाफहरू त हुनुहुन्थ्यो, अरू बहिनीहरू त हुनुहुन्थ्यो,
अनि मलाई नदेखेपछि अनि हे बहिनी त छैन रहेछ भनेर फर्केर जानुहुँदो रहेछ क्या। अनि त्यस्तो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लसै भइरहेछ अहिले। अब बिस्तारै अब भिडियोहरू हालिरहेको छु, अब फेरि हुन्छ।
बुवासँग पनि भेट्नुभयो अस्ति?
बुवासँग भेटेको छैन, त्यो टाइमै मिलेन दाइ। अब बुवासँग भेट्न अब फेरि म चाहँदैछु हाम्रो साधना गर्ने, अब दाङमा हाम्रो महालक्ष्मी माताको साधना हुँदैछ, अब कुन महिनामा हुन्छ भन्ने कुरा त्यहाँ डेट फिक्स भएको छैन। डेट फिक्स हुनु बित्तिकै अनि त्यति बेला बाबालाई लगेर म उहाँ पूजामा जाने हो।
के छ अहिले स्वास्थ्य अवस्था के छ उहाँको? जुन साउदीबाट आएको त्यो दिन र आजको दिनमा के फरक छ अहिले?
पहिलाको हजुर होइन अहिले त बाबाले अब भर्खर रिकभर भइरहेछ, औषधिहरू एउटा घटायो, जति खुवाइरहेको थियो हामीले त्यो मध्ये एउटा औषधिहरू घटाएको छ र औषधि दिइरहेछ, अलि रिकभर भएको छ। बिहान उठ्ने, बाख्राहरूलाई दाना पकाउने, आगो जलाउने, त्यस्तो अलिअलि बेला बेला गर्नुहुन्छ, अनि बिस्तारै ठिक भइरहेछ।
कसैले सम्झिरहेको जस्तो लाग्यो, बाढीले लागे जस्तो लाग्यो
होइन बारुक लागेको यहाँ बोल्दा बोल्दै त दाइ त
होइन? तपाईँले बाढी लागेको जस्तो गर्नुभयो, त्यो भएर सोधेँ।
होइन
हुन्छ नि, तपाईँको त अस्ति भर्खर प्याचअप पनि भएको छ नि त, तपाईँले बोल्नु भएको हिजो अस्ति बोल्नु भएको छ हाम्रो मिडियामा तपाईँले।
कहाँ भयो प्याचअप? होइन फोनमा बोल्दैमा के प्याचअपै भएको भन्ने हुन्छ? कस्तो कुरा गर्नुहुन्छ दाइ।
अब यो भिडियो गइसकेपछि फेरि होइन, आज त्यसै पनि बोयफ्रेन्डले गिफ्ट गर्नुभएको रातो ज्याकेट चटक्क परेर है,
तपाईँ कस्तो हावा बोल्नुहुन्छ, 4000 कि हालेर किनेको तल माथिको सेट यो मैले आफै, अनि कहाँ बोयफ्रेन्डले तपाईँ पनि हावा कुरा नबोल्ने,
अस्ति भन्नुभएको थियो तपाईँले टिकटकमा
कहाँ भने हावा कुरा। आजसम्म कपडा त के कसैले एउटा चप्पल त गिफ्ट दिएन, कपडाको कुरा गर्नुहुन्छ,
भित्री वस्त्र।
चप्पल भन्छु हेत्तेरी।
ए के छ अनि अहिले अरू के छ, के गर्दै हुनुहुन्छ अब? क्याफे पनि खोल्नु भएको छ, कतिको चलिरहेछ अहिले?
अब क्याफे पनि त्यस्तै हो दाइ, अलि त्यस्तै त्यस्तै छ, अब बिस्तारै अब गर्नुपर्छ, ठिक ठिकै छ भनौँ। अनि अब त्यही हो। अब फेरि
तपाईँले खास तपाईँको मनमा जुन एउटा सपना छ नि, त्यो सपना विशेष गरी तपाईँको श्रीमानलाई जुन प्राय लेडिजहरूले देख्नुहुन्छ क्या, यो सबैमा भएकै कुरा हो, मेरो चाहिँ राजकुमार यस्तो भइदियो हुन्थ्यो भने म विवाह गर्छु भन्ने एउटा सोच र दिमाग हुन्छ नि, त्यो तपाईँले केही बनाउनु भएको छैन?
मलाई चाहिँ म चाहिँ त्यो केही सोच्दिनँ दाइ। मलाई चाहिँ के चाहियो भन्दाखेरि मेरो सबभन्दा अगाडि मेरो कामलाई इज्जत गरोस्, मेरो हरेक पाइलामा साथ दियोस्, मेरो दुःख सुखमा उभियोस् होइन, मैले जे गरिरहेको हुन्छु त्योमा मलाई सपोर्ट गरोस् होइन, मैले केही गलत गरिरहेको छु भने यस्तो नगर है भनेर राम्रोसँग सम्झाओस्। अनि म हुँदा हुँदै त्यो बाहिर अरू अरू केटी चाड्दै नहिँडोस्, त्यस्तो भयो भने त भोलिपल्टै ल्याप्चे लाग्छ फेरि डिभोर्स पेपरमा।
ल्याप्चे कि गर्दन भाँचिन्छ? तपाईँ त हेर्दा पनि डेन्जर हुनुहुन्छ, मान्छेले भन्छन्।
त्यो के के भाँचिन्छ के के काटिन्छ त्यो त अब त्यति बेला थाहा होला।
हो,
बुढा बिहे गरेपछि अब बुढा अब यस्तो
बुढा बिहे गर्नुहुन्छ कि भर्खरको केटा? तपाईँले बुढा भन्नु भने
मभन्दा 40 वर्षै बुढो भए पनि चल्छ, तर माया गर्ने हुनु पर्यो।
ए तपाईँ उहाँलाई हेर्दा कस्तो ठिक हुनुहुन्छ?
हावा कुरा बोल्नुहुन्छ यार।
होइन, एउटा रमाइलो प्रसङ्ग। जस्तो तपाईँले त्यो भन्दै गर्दा नि अहिले समाजमा प्राय मान्छेहरूले चाहिँ कतिपय यस्ता कुराहरू आउँदो रहेछन् क्या, कतिपय चेलीबेटीहरूले चाहिँ मेरो श्रीमान यो टाइपको, यो टाइपको, यो टाइप। उमेर हकमा के छ तपाईँको पाबन्दी छ कि के छ यसमा? उमेर हकमा चाहिँ के छ तपाईँको सोच?
मतलब
मतलब उमेर चाहिँ कतिसम्म भइदियो हुन्थ्यो भन्ने टाइपको?
त्यो मतलब भयो मभन्दा एक दिन सानो चाहिँ नहोस्, एक दिन पनि सानो चल्दैन। म भाइ भनेर सानो लाउँछु, मभन्दा बरु 20 वर्ष 30 वर्षै ठुलो होस् चल्छ।
30 वर्ष ठुलो भन्न मिल्छ? तपाईँको उमेर कति हो?
म त अब 26 रनिङ हो, अस्ति भर्खर बर्थडे मनाएको।
यहाँनिर 50 वर्षको भयो भने चल्छ अहिले, तर पाल्नु चाहिँ पर्यो है, काम चाहिँ गर्नु पर्यो।
पाल्नु चाहिँ पर्यो, अनि माया चाहिँ गर्नु पर्यो, दुःख दिनु भएन।
किन तपाईँलाई सेकेन्ड ह्यान्ड नै किन मन परेको खास?
अब यस्तो हो नि त, भर्खरको केटासँग लभ गर्यो भने अब मभन्दा राम्री पायो भने उतातिर सल्किहाल्छ, आफूलाई छोडिदिइहाल्छ होइन। अनि आफूभन्दा बुढो मान्छेसँग माया गर्यो बिहे गर्यो भने त ला यसले त मलाई, मैले अब यसलाई नराम्रो भन्यो, यसलाई करायो गाली गर्यो भने त मलाई छोडेर जान्छ, मैले त्यस्तो भन्नु हुँदैन भनेर माया गरेर राख्छ नि त बुढो मान्छेले।
ए भनेपछि बुढा बुढा मान्छेहरूले चाहिँ सबैतिरबाट माया गर्नुहुन्छ, केटाहरूले चाहिँ छोडेर जानुहुन्छ।
अब भर्खरको आफ्नै एजको केटाहरूले छोडेर गइहाल्छ नि, अनि अर्की हामीभन्दा राम्री केटी पाओस् त, पैसावाला पाओस् त गइहाल्छ नि।
त्यही भएर गीत आएको आन्टी लभर भन्ने खुब चलेको नि।
हो, अङ्कल लभर आउनु पर्ने क्या खासमा चाहिँ, अङ्कल लभर आउनु पर्ने।
हो र, अङ्कल लभर आउनुपर्ने त भनेपछि तपाईँलाई चाहिँ अङ्कलहरू मनपर्छ विशेष गरी।
हेत्तेरिका,
कुरो त त्यही आयो नि त एक कुरो।
अब अङ्कलहरू भन्न मिलेन कि, अब जो भए पनि एउटा लाइफ पार्टनर भए पछिको लागि ठिक हुन्छ।
Life partner. मसाजमा अहिले कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ यहाँ?
अहिले मसाजमा राम्रै आउनुहुन्छ म्यामहरू सरहरू, अब फ्यामिली लिएर आइराख्नु भएको हुन्छ र पहिलाको जस्तो चाहिँ छैन, अहिले अलिकति डाउन भइरहेछ, त्यही पनि अब आइराख्नु भएको छ। म नहुँदा त धेरै घाटा आउँदो रहेछ हौ दाइ, यो त लास्ट फर्स्ट टाइम अनुभव गरेँ मैले।
कति जति घाटा भइरहेछ अहिले अनुमानित?
धेरै लगभग पहिला जति हुन्थ्यो त्यसको ठ्याक्कै आधा लस भयो।
आधै लस्ट भयो।
म एक महिना यहाँ नआउँदा एकदमै धेरै। अनि त्यही भएर अब ओहो अब चाहिँ भिडियोहरू बनाउनुपर्छ, टिकटकहरू बनाउनुपर्छ भनेर अब फेरि भिडियोहरू हालिरहेको छु। भिडियोहरू हाल्दा पनि अब त्यो
र दर्शकलाई भनिदिनुहोस् न त अब स्पा खोलिसकेको छ भनेर,
स्पा त अस्ति नै खुलिसकेको थियो।
तर कतिलाई थाहा नहुन सक्छ नि त, काठमाडौँमै भएका कतिपय व्यक्तिहरूलाई थाहा नभएको पनि त हुनसक्छ।
ए अँ है, ठिकै छ।
कतिले त के सोच्नु भएछ भने नि, मैले तपाईँको त्यो टिकटकमा विभिन्न हाम्रै भिडियोमा पनि कमेन्ट आएको रहेछ होइन, तपाईँले चाहिँ विवाह गरेर चाहिँ स्पा छोडेर जानुभयो भन्ने कमेन्ट पनि देखाएको थिएँ कि मैले।
अँ ए त्यस्तो होइन, त्यस्तो होइन साथीहरू, त्यस्तो होइन। यो दाइले फेरि हावा गफ जोडिहाल्नु भयो।
होइन त्यो होइन, कमेन्ट भने मैले कमेन्ट देखाएँ,
होइन, कमेन्ट अब के के गर्नुहुन्छ गर्नुहुन्छ नि, अब कमेन्टको कुरा गर्ने नि त त्यहाँ मेरो भिडियोमा त झन् हेरिसाध्य हुँदैन।
त्यहाँ भाइ साईको पनि कुरा आएको हुन्छ कहिलेकाहीँ।
त्यहाँ भाइ कहाँ के कहाँ के हो, त्यहाँ त धेरै त्यतातिर नजाऊ। ठिकै छ, कमेन्ट गर्नेलाई धेरै धेरै धन्यवाद। अनि म बिहे गरेर चाहिँ गएको होइन साथीहरू, त्यहाँ सहयोग गर्न गएको हो। फेरि माघको महिना फेरि हुम्ला जाँदैछु, फेरि त्यति बेला पनि बिहे गर्नु गयो भनेर कमेन्ट नगर्नु होला होइन। त्यही हो, अब म हुँदा म नहुँदा पनि हजुरहरू आएर मसाज गरेर जान सक्नुहुन्छ, तर बहिनी छैन रहेछ यहाँ भनेर फर्केर जाने काम चाहिँ नगरिदिनु होला, किनकि म पनि त उता काममा गएको हुन्छ। तपाईँहरूले यहाँ त्यसरी फर्केर गइदिएर भरे मलाई त गाह्रो हुने भयो होइन। त्यस्तो चाहिँ नगर्नु होला, आएर आनन्दले मसाज गरेर जानु होला। बहिनीहरू हुनुहुन्छ, म छु होइन, म नहुँदा बहिनीहरूले गरिदिइहाल्नुहुन्छ।
जस्तो तपाईँहरूले मसाज सुरुवाती चरणमा जसरी छोरा मान्छेहरूलाई पनि मसाज गर्नुहुन्छ नि, त्यो बेलाको एक्सपिरियन्स आज अलिकति बताइदिनुहोस् त। त्यो सुरुवाती दिनमा तपाईँलाई कतिको अप्ठ्यारो फिलिङ भएको थियो होइन?
अब सुरुवातमा त यस्तो हो, म सुरुमा त मसाज सिक्दै गर्दाखेरि एकजना केटा मान्छे होइन, अब मसाज पनि राम्रोसँग सिकाएको थिएन, नसिकाइकन यसो यसो गरिदेऊ भनेर पठाइदिएको थियो। गएको, अब मसाजको स्टेप सब बिर्सिसक्यो, के गर्ने अब, म त टुवा परेर हेरे हेरे भएँ। अनि त्यो सर अब लुगा फुकालेर अब डिस्पोजल टावल बेरेर सुतेको, म त के गर्नु गर्नु, अब त्यो अलिअलि ड्राई मसाजहरू चाहिँ याद थियो। अनि खुट्टातिर, बहिनी तिमी नयाँ हो रे, अनि त्यहाँबाट चाहिँ हजुर म त हिजो भर्खर आएको, खोइ मलाई त केही आउँदैन भनेको। ल ल ठिकै छ भन्नुभयो। अनि पछि यसरी यसरी गर भनेर उहाँले आफ्नै जिउमा यसरी गर भनेर आफ्नो जिउमा उ गरेपछि अनि अलिअलि आएको जति गरेँ, नआएको जति अब के गर्नु, अरू फेरि मैले सक्दैन, मलाई डर लाग्यो भने होइन। अब फर्स्ट टाइम केटा मान्छेलाई त्यसरी मसाज गर्नु छिर्दा झन् त्यहाँ के के सोध्छ है, तिमी कहाँ, तिम्रो घर कहाँ, तिमी कति वर्ष पुग्यौ, बोयफ्रेन्ड छ कि छैन, के यताउता त्यस्तो सब सोद्धा त झन् मलाई त कस्तो डर लाग्यो। अनि म त मसाजै गरौँ बाहिर भागेँ म त। अनि बाहिर भागेपछि पछि फेरि अर्को बहिनी हो कि दिदीको गएर मसाज गर्नुभयो। अनि 2-4 दिन फेरि सिकेँ सिकेँ सिकेँ। अनि पछि बल्ल मसाज गरेर ल। तर सुरुमा चाहिँ धेरै अप्ठ्यारो लाग्ने क्या।
अहिले चाहिँ कतिको अप्ठ्यारो लाग्छ? अब त पेसै
अब त लाग्दैन, अब त के को अप्ठ्यारो हो, आफूले गरिरहेको काम हो। ताल पऱ्यो भने त होइन, मसाज राम्रोसँग गर्ने हो, त्यहाँ ल्याङ ल्याङ गऱ्यो भने त भिडियो बनाउने हालिदिने हो टिकटक।
ल्याङ ल्याङ भन्नाले
जस्तै केही कुराहरूमा डिस्कस गर्यो, जस्तै नराम्रो कुराहरूमा होइन, हामीलाई केही कुराहरू नराम्रो व्यवहारहरू गर्यो, तुच्छ व्यवहारहरू गर्यो।
जस्तो तपाईँहरूलाई चाहिँ मसाज गर्ने बेलामा खुलेर बताइदिनुहोस्, कतिपय मान्छेहरू कहाँ कहाँको आउनुहुन्छ होइन, दुर्व्यवहार टाइपको कुराहरू त्यो
होइन, त्यो यस्तो हो, पहिला चाहिँ अलि धेरै दुर्व्यवहारहरू गर्न आउनुहुन्थ्यो, हातपात गर्न खोज्ने।
समाउन खोज्ने होइन, यो यति पैसा दिन्छु, यति पैसा दिन्छु बरु यो काम।
त्यो त अस्ति पनि यहाँ जेनजी आन्दोलन पछि पनि।